नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। राम्रो नराम्रो कुरा हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरू, तपाईहरूकै तृप्ति म आज तपाईहरूकै युट्युब च्यानलमा आइसकेको छु। राम्रो नराम्रो कुरा पक्कै पनि तपाईहरूले छुट्याइहाल्नुहुन्छ। राम्रो नराम्रो कुरा हेर्नलाई आतुर पनि हुनुहुन्छ होला। म आज यस्तो व्यक्तिलाई लिएर आएको छु, नवगायक हाम्रो जे होस् एकदमै अछामी भाइ हुनुहुन्छ, एकदमै सुदूरपश्चिमको भाइ, एकदमै मिठो गाउने नवगायक याम बिष्ट भाइलाई म कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु। याम भाइलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद र लोक साङ्गीतिक अभिवादन सम्पूर्ण दर्शक बिनहरूमा मेरो नमस्कार गर्न चाहन्छु।
हजुर, भाइको पनि नमस्कार हजुरहरूले लिइसक्नु भएको छ, पक्कै पनि एकदमै माया गर्नुहुन्छ भन्ने मलाई आशा पनि छ। र हाम्रो राम्रो नराम्रो कुरा हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई राम्रो नराम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने एकदमै आशा पनि छ। भाइको चाहिँ जन्मस्थल चाहिँ कुन ठाउँ पर्यो?
मेरो सुदूरपश्चिम अछाम घोडासेनमा जन्मेको म, मेरो जन्मथलो त्यही नै हो। सानो बस्ती छ अनि त्यो ठाउँमा जन्मेको, अनि त्यो ठाउँमा हुर्केको, अनि त्यो ठाउँमा नै पढेको सानो छँदा। अनि त्यसपछि मैले 1 देखि 10 सम्म त्यहीँ पढेको। अहिले लगभग एसएलसी सिद्ध्याएर +2 अनि कैलालीबाट नै झरेको।
अनि हाम्रो याम भाइले चाहिँ काठमाडौँलाई चाहिँ अब आफ्नो कर्मथलो बनाएर आउनु भएको हो कि खासमा जे होस् अब पढ्नको लागि आउनु भएको हो कि खास के को सिलसिलामा आउनु?
हुन त म पढ्छु भनेर नै यो ठाउँमा आएको हुँ। म्युजिक गीत सङ्गीतलाई माया गर्ने मान्छे पहिल्यैदेखि होइन। अब गीत सङ्गीतलाई माया गर्नुपर्छ, जानुपर्छ, म्युजिक सिक्नुपर्छ अनि साङ्गीतिक यात्रामा लाग्नुपर्छ भन्ने मेरो मन भावना अनि विचार थियो। त्यसपछि मैले +2 कैलालीबाट सिद्ध्याउँदै गर्दा म काठमाडौँ छिरेँ। +2को इक्जाम दिने लगतै काठमाडौँ छिरिसकेपछि मेरो आफ्नै सोच एउटा विचार थियो, मैले एउटा गीत गर्नुपर्छ, जसरी तसरी जसरी भयो भने एउटा गीत गर्नुपर्छ भन्ने मान्यता थियो। त्यही अनुसार म काठमाडौँ छिरेको। यतै काम गर्ने अनि गीत सङ्गीतलाई माया गर्ने, यस्तो गीतहरू गाउने भन्ने मेरो एउटा धारणा विचार थियो। त्यही भएर म काठमाडौँ छिरेको।
जस घरबाट चाहिँ ल गीत गर भनेर घरबाट खर्चहरू पनि दिनुहुन्छ कि आफैले कतैबाट जस मेहनत गरेर दुःख गरेर कि आफ्नै जब के छ, कस्तो छ, कसरी जुटाउनुहुन्छ?
होइन, म साङ्गीतिक क्षेत्रमा त भर्खर पाइला टेक्दैछु। सायद मेरो धेरै गीत पनि रेकर्ड भएको छैन, दुई चारवटा गीत मात्रै रेकर्ड भएको छ। घरबाट सपोर्ट हुन त म एसएलसी दिए लगतै घर परिवारसँग मैले सल्लाह सुझाव लिएको थिएँ। घर परिवारबाट सायद मैले सोचे जस्तो सपोर्ट त भएन होइन, त्यही भएर मैले +2 कैलाली नै गर्नुपऱ्यो। त्यसपछि +2 कैलालीबाट गरिसकेपछि अब म पहिलाबाट गीत गाउने मान्छे, सङ्गीतलाई माया गर्ने मान्छे भएर पनि हो कि सायद यो फिल्डमा नै आएको म होइन, आउन मन लाग्यो, रहर लाग्यो। त्यसपछि मैले काठमाडौँ जानुपर्छ अनि बरु काम गरेर पनि म गीत सङ्गीतलाई माया गर्छु, गीत सङ्गीतमा जानुपर्छ भन्ने मेरो एउटा विचार थियो। म सायद +2 इक्जाम दिएर यता आएको थिएँ। हुँदाहुँदै एउटा गीत पनि रेकर्ड गरियो अनि घरबाट सपोर्ट छ हुन त सायद सोचे जस्तो सपोर्ट त हुँदैन रहेछ होइन, त्यही पनि तर सपोर्ट चाहिँ छ घरबाट पनि राम्रो छ।
हजुरको पहिलो जुन एल्बम हजुरले निकाल्नुभयो नि बजारमा, पक्कै पनि दर्शक श्रोताहरूले एकदमै मन पराइदिनु भएको छ।
हजुर
त्यो भिडियो गीत चाहिँ मैले पनि हेरेँ, एकदमै मिठो पनि छ। चोलीको तुना होइन,
होइन, पहिलो माया दिएन र भन्ने चोलीको तुना सेकेन्ड गीत, दोस्रो गीत।
सेकेन्ड हो।
हजुर
ए तपाईँको गीतहरू चाहिँ मैले दुई चारवटा गीतहरू मैले पनि हेरेको छु होइन, एकदमै मिठो छ र युट्युबमा भ्यू पनि एकदमै राम्रो गएको छ। र त्यो पहिलो एल्बमको गीत चाहिँ तपाईँले चाहिँ एकचोटि हाम्रो दर्शक श्रोताहरूलाई सुनाइदिनुहोस् न है।
हस्, म सुनाउँछु। मेरो पहिलो गीत आदरणीय दाइ सुशील बोराको शब्दलयमा अनि मेरो स्वर थियो। सायद पहिलोचोटि दाइ सुशील बोरासँग भेट भयो। सायद मेरो आफ्नै एउटा गीत थियो, म आफ्नै गीत गर्छु भनेर काठमाडौँ छिरेको। अनि सुशील दाईसँग भेट भइसकेपछि उहाँले भन्नुभयो, भाइ मेरो गीत गरौँ, मेरो तयार छ भन्नुभयो। त्यसपछि मैले उहाँको गीतमा भूगोल हालेको थिएँ, सपना अधिकारी र मेरो स्वरमा रहेको। म त्यही गीत गुनगुनाउन चाहन्छु, मैले बैगुनीलाई माया दिएन र भन्ने। न त नायक नबने गायक न त बने म उनकै लायक माया दिएन र, मैले बैगुनीलाई माया दिएन र, पैसा मात्रै त थिएन मसित अरू कुन थोक थिएन र, पैसा मात्रै त थिएन मसित अरू कुन थोक थिएन र। यो गीत नै मेरो पहिलो एल्बम थियो।
पक्कै पनि एकदमै मिठो छ गीत होइन। हुन त गरिबहरूलाई एकदम गीत निकालेरै अगाडि बढ्न चाहिँ एकदमै गाह्रो हुन्छ खर्च गरेर। सम्पूर्ण दर्शक श्रोताहरूले माया गरिदिनु होला हाम्रो भाइलाई, एकदमै मिठो छ आवाज। जे होस् म अहिले नै भाइलाई चाहिँ एकदमै शुभकामना दिन चाहन्छु। याम भाइको चाहिँ चारवटा एल्बम अहिलेसम्म निस्क्यो होइन। चारवटा एल्बममा तपाईँले जस आफ्नै खर्चले जस अहिलेसम्म अगाडि यो जुन गीत रेकर्ड गर्न, भिडियो बनाउन सफल हुनुभयो कि अरू कसैले पनि जो हेल्प गरेर जस अगाडि आउनुभयो?
किनकि अहिलेसम्म सायद मेरो चारवटा गीत भइसक्यो, त्यसमा सबैको एक स्वामित्वमा छ होइन। किनकि हाम्रो सबैले एकदमै बराबर लगानी गरेर गीतलाई हामीले रेकर्ड गरेको थियौँ। सबैको लगानी छ त्यसमा, सबै गीतहरूमा सायद, किनकि सबैले लगानी गरेर हामीले गीत रेकर्ड गरेका छौँ। अडियो भिडियोमा सबैको साथ सपोर्ट छ, त्यही साथ सपोर्टले गर्दा नै सबै गीतहरू रेकर्ड गरेको थिएँ।
अनि भाइले चाहिँ यो लगानी चाहिँ के सोचेर लगाउनु भयो, लगानी गर्नुभयो हजुरले? जस यो मैले खर्च गरिसकेपछि मलाई बेनिफिट धेरै हुन्छ भनेर गर्नुभयो कि जस अब आफ्नो नाम मात्रै अगाडि आओस् भनेर सोचेर गर्नुभयो कि?
किनकि म यस गीत सङ्गीतमा लगानी गरेर त्यसबाट के प्रफिट पाउला होइन, कमाउला अनि अगाडि बढौला भनेर चाहिँ मैले लगानी गरेको थिएन होइन। किनकि म यति मात्रै फरक कि म आफ्नो नाम कमाउन चाहन्छु, म अगाडि बढ्न चाहन्छु र दुई चारजना मान्छे कमाउन चाहन्छु भनेर मात्रै मैले लोक सङ्गीत क्षेत्रमा छिरेको हो। किनकि सायद सबैको विचार भावना हुन त फरक फरक हुन्छ होला। सायद म गीत सङ्गीतमा लगानी गर्छु, धेरै पैसा कमाउँछु अनि माथि बढ्छु भन्ने पनि भावना हुन्छ। मेरो त्यस्तो चाहिँ भावना गएन होइन। मैले जति लगानी गरेँ सायद दुई चारजनाले चिनोस्, याम बिष्ट भनेर चिनोस् भनेर मात्रै सायद मैले गीत सङ्गीतमा लागेको हुँ, नभए म पैसा कमाउँछु भनेर चाहिँ गीत सङ्गीतमा छिरेको होइन।
एकदमै मिठो एन्सर, एकदमै खुसी लाग्यो भाइ। अनि गीत सङ्गीतहरू रेकर्ड गर्दाखेरि तपाईँले के कति दुःखहरू भोग्नुभयो? अनि अब कतिलाई त कति गाह्रो हुन्छ, कति के कस्तो हुन्छ, समस्याहरू धेरै हुन्छ होइन, भोगाइहरू तपाईँको भनिदिनुहोस् न है।
हुन त भोगाइहरू त धेरै दुःखहरू भोगियो हुन त होइन। टाइममा गीत रेकर्ड नहुने, अनि कहिलेकाहीँ गीत गाउँदै गर्दा होइन टाइमिङ भन्ने कुरामा पनि ख्याल गर्नु पर्थ्यो। अनि सुरु सुरुमा गीत सङ्गीत यात्रामा छिरेको होइन, एक्कासी छिर्दै गर्दा कस्तो अप्ठ्यारो अनुभव हुने होइन, सायद सोचे जस्तो नहुने। सबैले राम्रै भन्नुहुन्छ होइन, राम्रो छ गीत सङ्गीतमा लाग्नुपर्छ। किनकि थुप्रै साथीहरू प्रतिक्रिया, सुझाव सल्लाह र प्रतिक्रिया दिनुहुन्छ कि राम्रो छ गीत सङ्गीतमा लाग्नुपर्छ, स्वर मिठो छ भन्नुहुन्छ। अनि कतिखेर सम्झँदा त होइन, अब सायद जुन छेड पीडा हुन्छ नि त्यो सम्झँदा त सायद कस्तो हुन्छ कि हो नि त होइन। अब कहिलेकाहीँ आर्थिक स्थितिको अभाव हुने, कहिलेकाहीँ हुन्छ नि होइन, टाइमिङमा गीत रेकर्ड नहुने, अनि टाइममा भिडियो नहुने, अनि सोचे जस्तो भिडियो पनि नहुने होइन। अनि थुप्रै खालको समस्या हुन्थ्यो। कहिलेकाहीँ भोकै बस्नु पर्थ्यो, कहिलेकाहीँ होइन हुन्छ नि एउटा खाना नखाएर नि रुमबाट निस्कने होइन, टाइममा गीत गाउन नमिल्ने, अनि त्यो चाहिँ भोगाइ हुन्थ्यो। त्यस्तो भोगाइहरू चाहिँ थुप्रै छ।
याम भाइको चाहिँ दोस्रो एल्बम छ नि हजुरको सबैभन्दा जस अहिले चाहिँ भ्यू पनि एकदमै बढेको करिश्मा ढकाल अभिनीत होइन, अभिनय गरेको करिश्मा ढकालले एकदमै मिठो पनि छ डान्सिङ प्याटर्नको, त्यो गीत चाहिँ गाएर सुनाइदिनुहुन्छ है।
धन्यवाद यसको लागि। सायद एकदमै अहिलेको मेरो दोस्रो गीत पनि हो, राम्रो एकदमै। सायद मैले सोचेको पनि थिएन होला सायद त्यति भ्युज जान्छ, त्यति चल्छ होइन। मलाई याम बिष्ट भनेर नचिनाए नि गीत चाहिँ राम्रो गइरहेछ भन्न चाहन्छु। एकदमै करिश्मा ढकालले अभिनय गरेको म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। एकदमै यो गीतमा एकदमै साथ सपोर्ट र माया गरिदिनु भएको छ प्रकाश छेत्री, उहाँलाई पनि एकदमै हृदयदेखि नै सम्झिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र शब्द लय करोड सञ्जालको थियो र यो गीत म गुनगुनाउन चाहन्छु। र यो गीतमा अभिनय आफ्नै मेरो अङ्कल हुनुहुन्थ्यो, सरबड विष्टले, उहाँले नै गर्नुभएको थियो। उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र सम्झिन चाहन्छु अनि यो गीत गुनगुनाउन चाहन्छु थोरै सानो टुक्का। अल्झियो यो मन तिम्रो चोलीको तुनामा, अल्झियो यो मन तिम्रो चोलीको तुनामा, लुकाउँछु कान्छी तिमलाई मनको कुनामा, तिमीले जादु चलायो जादु चलायो, तिमीले जादु चलायो, तिरहान्यौ नजरको मेरो दिल जलायो, तिरहान्यौ नजरको मेरो दिल जलायो, तिरहान्यौ नजरको मेरो दिल जलायो।
याम भाइको मन चाहिँ साँच्चीकै चोलीको तुना र मनको कुनामा लुकाएकै र अल्झेकै हो त?
त्यस्तो त होइन, यो त गीतले भनेको मात्रै हो, गीतको भाव मात्रै, बोल मात्र हो। त्यस्तो चाहिँ अल्झिन त अल्झी होइन।
हजुर। कति वर्ष हुनुभयो नि भाइ?
म 21 वर्ष पुगिसकेँ।
ए, कुनै गर्लफ्रेन्ड त छैन होला नि पक्कै पनि?
छैन छैन।
त्यसो भए राम्रो। कतिमा पढ्ने हजुरले?
मेरो अहिले ब्याचलर फर्स्ट इयर।
त्यसो भए डिग्री नै क्लियर गर्नुहुन्छ भन्ने आशा छ भाइ। अनि तिज पनि एकदमै नजिक नजिक आइरहेछ नि।
म के भन्न चाहन्छु भने हुन त अहिले नारीहरूको तिज नै हो, हाम पुरुषको भन्दा पनि नारीहरूलाई विशेष त यो तिजको धेरै धेरै शुभकामना दिन चाहन्छु। सर्वप्रथम यो तिज, यो सालको तिजमा रमाउनु होला। हाम्रो एकदमै भर्खरै एकदमै मिठो गीत, एकदमै आशा लाग्दो गीत होइन, तिज टिपिकल्ली, अनि हजुरको मेरो भोइसमा अनि एकदमै रमाइलो गीत छ। सायद म एकदमै खुसी छु हजुरसँग सहकार्य गर्न पाइयो, हजुरसँग गीत गाउने अवसर मिल्यो, यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जस्तै छ नि आउँदो दिनहरूमा तपाईँ चाहिँ अब यही गीत सङ्गीत नै अँगालेर चाहिँ अगाडि बढ्छु भन्ने छ कि तपाईँको के छ मनमा?
साथमा पढाइ पनि छ, विशेष पढाइलाई फोकस, अनि त्यसपछि लिएर गीत सङ्गीतलाई नै माया गर्छु म त होइन। गीत सङ्गीतलाई माया गर्ने मान्छे, सानो छँदा नि गीत गुनगुनाउने अनि गीत गाउने गर्थेँ। सायद म गीतलाई नै माया गर्छु विशेष त होइन। एक पाटो गीत अनि एउटा पाटो पढाइलाई फोकस गर्दै पढाइलाई पनि ध्यानमा राख्ने अनि गीत सङ्गीतलाई पनि माया गर्ने र अगाडि बढ्न चाहन्छु। गर्दै गर्छु, के हुन्छ पछि होइन। गीत सङ्गीतबाट नै राम्रो भयो भने, अगाडि बढ्यो भने, सबैको माया ममता अनि हौसला पायो भने म गीत सङ्गीतलाई नै माया गर्छु, गीत सङ्गीतलाई नै पेसा बनाएर म अगाडि बढ्नेछु भन्न चाहन्छु।
यही खुसीमा एउटा अर्को हजुरको गीत जाओस् न त। एकदमै अहिले त तिज आइरहेछ, तिजको रमझम छ होइन, तिज विशेष गीत पनि गाउनु भएको छ तपाईँले, मैसँगै गाउनु भएको छ, याम भाइले र मैले गाएको छौँ। हाम्रो धनराज वास्तविकको शब्द सङ्गीतमा रहेको एकदमै मिठो छ माइती घर। यो चाहिँ अब 2-4 दिनमा चाहिँ युट्युबमा आउँदैछ, तपाईँहरूले चाहिँ हेर्न नभुल्नुहोला, माया गरिदिनु होला। पहिला केटीको छ, अनि त्यसपछि चाहिँ भाइले गाउने, ल म गाउँछु। वर्षौँ भयो बारीलाई माइती घर नगएको, वर्षौँ भयो बारीलाई माइती घर नगएको, साथी सङ्गी बारीलाई भेटघाटै नभएको, साथी सङ्गी बारीलाई भेटघाटै नभएको, वर्षौँ भयो बारीलाई माइती घर नगएको, वर्षौँ भयो बारीलाई माइती घर नगएको, साथी सङ्गी बारीलाई भेटघाटै नभएको, साथी सङ्गी बारीलाई भेटघाटै नभएको।
हे हे सुरु भयो बारीलाई भदौरे झरी, सुरु भयो बारीलाई भदौरे झरी, जाउ पियारी बारीलाई माइती घर राम्ररी, जाउ पियारी बारीलाई माइती घर राम्ररी। सुरु भयो बारीलाई भदौरे झरी, सुरु भयो बारीलाई भदौरे झरी, जाउ पियारी बारीलाई माइती घर राम्ररी, जाउ पियारी बरीलै माइती घर राम्ररी, जाउ पियारी बरीलै माइती घर राम्ररी।
हजुर, एकदमै मिठो, पक्कै पनि माइती घर यो सम्पूर्ण हाम्रो नेपाली दर्शक श्रोताहरू अब जतिले पनि अब हाम्रो तिज विशेष गीतहरू सुन्नुहुन्छ, मन पराइदिनुहुन्छ भन्ने आशा पनि छ। एकदमै मिठो बनेको छ यो, पक्कै पनि यसको भिडियो पनि एकदमै मिठो बनिरहेछ। हामी पक्कै पनि सबैजनाले मन पराइदिनुहुन्छ भन्ने आशा छ। करिब अन्त अन्ततिर आइसकेका छौँ। राम्रो नराम्रो कुरा हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई हाम्रो याम बिष्ट भाइले के भन्न चाहनुहुन्छ अन्तमा?
सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो राम्रो नराम्रो कुरा सुनेर सुझाव सल्लाह र प्रतिक्रिया पनि दिनुहोला। सम्पूर्ण जति पनि हुन्छ दर्शक श्रोताबिनहरू र एकदमै माया गरिदिनु भएको छ। अझ आगामी दिनमाहरू पनि माया गरिदिनु होला र एकदमै साथ सपोर्ट सुझाव सल्लाह र प्रतिक्रिया पनि दिनुहोला भन्न चाहन्छु। राम्रो नराम्रो कुरा टिमलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मलाई यहाँसम्म आउने एउटा अवसर दिनुभयो, मौका दिनुभयो।
सुदूरपश्चिमको चेलो काठमाडौँसम्म आएर स्ट्रगल गरेर गायन क्षेत्रमा यहाँसम्म पुग्नु भनेको सानो कुरा होइन, एकदमै ठुलो कुरा। अनि विदेशमा जानुभन्दा नेपालमै बसेर म आफ्नो केही गर्छु, आफूलाई चिनाउने काम गर्छु भन्ने सोचले चाहिँ जे होस् काठमाडौँमा आएर दुःख गरेर बस्नु भएको छ भाइ। एकदमै एकदमै भाइलाई पनि शुभकामना दिन चाहन्छु। आगामी दिनहरूमा उहाँले सोचेका सम्पूर्ण कुराहरू सफल हुँदै जाउन्, यही छ राम्रो नराम्रो कुराको राम्रो नराम्रो कुरा टिमको सम्पूर्ण हाम्रो यो टिमले नै भाइलाई चाहिँ एकदमै हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र करिब हामी अब अन्तमै आइपुगेका छौँ। अहिलेसम्म हेरेर साथ दिनुभयो, तपाईँहरूको माया सपोर्ट साथ सेयर सबै कुराहरू चाहिन्छ। लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र लास्टमा चाहिँ यो सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। हवस् त, तपाईँहरूकै तृप्ति। आज म तपाईँहरूबाट ओझेल हुँदैछु। फेरि पनि भोलि तपाईँहरूसँग एकदमै राम्रो एकदमै मिठो गाउने नयाँ राम्रो नराम्रो कुरा, दिमागमा कस्तो खालको कुराहरू हुन्छ त्यस्तै खालको म एउटा अतिथिलाई उभ्याउने नै छु। अहिलेलाई नमस्ते।
राम्रो नराम्रो कुरा हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो अनुरोध छ, यो युट्युब च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला।